नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ।
श्रम रोजगार तथा आप्रवासन क्षेत्रका जनशक्तिको क्षमता विकास गर्ने गरी स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान वैदेशिक रोजगार बोर्डको सचिवालय र हेल्भेटास नेपाल बीच त्रिपक्षीय सम्झौता भएको छ। आजको कार्यक्रममा मुख्यतः यसै विषयमा केन्द्रित रहनेछौँ। साथमा सदाझै अन्य सूचना र सन्देशहरू पनि रहनेछन्। कार्यक्रम सुन्दै रहनुहोला।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ। वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा वैदेशिक रोजगार बोर्डको सचिवालयमा रहेको समाधान कल सेन्टर 1141 मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ।
श्रम रोजगार तथा आप्रवासन क्षेत्रका जनशक्तिको क्षमता विकास गर्ने गरी स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान वैदेशिक रोजगार बोर्डको सचिवालय र हेल्भेटास नेपाल बीच त्रिपक्षीय सम्झौता भएको छ। अब सुनौ श्रम रोजगार तथा आप्रवासन क्षेत्रको जनशक्तिको क्षमता विकास गर्ने गरी भएको त्रिपक्षीय सम्झौता सम्बन्धी एक सामग्री।
स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान, वैदेशिक रोजगार बोर्ड र हेल्भेटास नेपाल बीच श्रम रोजगार तथा आप्रवासन क्षेत्रका जनशक्तिको क्षमता विकास गर्ने गरी त्रिपक्षीय सम्झौता भएको छ। सम्झौतामा श्रम रोजगार तथा सुरक्षित आप्रवासनसँग सम्बन्धित विषयमा पदाधिकारी र कर्मचारीहरूको क्षमता विकास सम्बन्धी नीति तथा कार्यविधिहरू निर्माणमा सहयोग पुर्याउने उल्लेख छ। यसैगरी श्रम रोजगार तथा सुरक्षित आप्रवासनको कार्यमा संलग्न जनशक्तिको क्षमता विकासका लागि आवश्यक पाठ्यक्रम, तालिम मोड्युल र सामग्री विकास गर्नुका साथै प्रदेश तथा स्थानीय तहका प्रशिक्षण प्रतिष्ठान संस्थाहरू, स्रोत व्यक्ति, विषय विज्ञ तथा सम्बन्धित कर्मचारीहरूको क्षमता विकास गर्ने विषय पनि सम्झौतामा समेटिएको छ। समझदारी पत्र आदान प्रदान समारोहमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले त्रिपक्षीय सम्झौताले श्रम रोजगार तथा आप्रवासनका क्षेत्रमा जनशक्तिको क्षमता विकासमा महत्वपूर्ण सहयोग पुग्ने बताउनुभयो।
प्रत्येक पालिकामा रोजगार सेवा केन्द्र हामीले स्थापना गरेका छौँ। रोजगार सेवा केन्द्रमा चाहिँ अहिले पनि हाम्रो रोजगार सेवा केन्द्रमा चाहिँ एकजना स्टाफ सरकारले नै गरिरहेको छ। त्यो चाहिँ जो हाम्रो श्रम दूत भनेर हामी जहाँ राखेका छौँ ती मानिस नै श्रमको बारेमा या श्रमको बारेमा कानुनी ज्ञानहरू, व्यवहारिक ज्ञानहरू, नियम कानुनको कुराहरू अथवा श्रमका पक्षका कुराहरूको बारेमा जानकार। जति पनि हामीले सेवा प्रवाह गर्न चाहन्छौँ या खोज्छौँ, यो विषय नै विशेष गरिकन विषयसँग जानकार नभएको अवस्थामा हामी के उपलब्धि हासिल गर्छौँ? विशेष गरिकन तीनवटा महत्त्वपूर्ण विषयको लागि समझदारी भएको छ। महत्त्वपूर्ण विषय के छ भने क्यापासिटी बिल्डिङ गर्ने, स्ट्रेन्थन गर्ने एउटा पाटो, त्यो सँगसँगै हाम्रो नेसनल क्यारिकुलम भोकेसनल ट्रेनिङ भनेपछि त्यो दुईटालाई चाहिँ हामीले सँगै लिएर जानुपर्ने हुन्छ। भने मतलब श्रम क्षेत्रमा चाहिँ काम गर्ने चाहिँ सबै खालका चाहिँ प्रशासनमा बस्नेहरू र उनीहरूले प्रदान गर्ने कुराहरू र आम जनताले पाउनुपर्ने स्किलका कुराहरू पनि सँगसँगै लिएर जानुपर्ने कुरा। यो आजको चाहिँ जुन हाम्रो सम्झौता भएको थियो, सम्झौता चाहिँ अत्यन्तै गम्भीरतापूर्वक लागू हुन्छ भन्ने विश्वास लिँदै शुभकामना व्यक्त गर्न चाहन्छु।
त्यस अवसरमा मन्त्री भण्डारीले तालिमका नाममा तालिम नभई एकद्वार प्रणालीबाट आवश्यकताका आधारमा तालिम दिनुपर्ने आवश्यकता रहेको समेत औल्याउनुभयो। मन्त्री भण्डारीले राष्ट्रिय आप्रवासन नीति टुङ्गिने क्रममा रहेको भन्दै राष्ट्रिय नीतिका आधारमा अघि बढ्ने र वैदेशिक रोजगारलाई मर्यादित र सुरक्षित बनाउन मन्त्रालय स्पष्ट ढंगले अघि बढेको समेत जानकारी गराउनुभयो।
नेपालका लागि स्विस राजदूत डाक्टर ड्यानियल मेउलीले श्रम आप्रवासनमा संलग्न जनशक्तिको क्षमता विकासमा समझदारी सहयोगी हुने विश्वास व्यक्त गर्नुभयो।
To having a greater focus on quality assurance of the training program.
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव डाक्टर कृष्णहरि पुष्करले तिनै तहका जनशक्ति र श्रम आप्रवासनमा संलग्न जनशक्तिको क्षमता विकासले श्रम र आप्रवासन क्षेत्रको सेवा प्रवाह प्रभावकारी हुने बताउनुभयो। त्रिपक्षीय समझदारीपछि हेल्भेटास नेपालका राष्ट्रिय निर्देशक मनिष प्रधानले दिगो, सुरक्षित र विकल्पयुक्त आप्रवासन तथा सम्मानजनक रोजगारी निर्माणका लागि कटिबद्ध रहेको बताउँदै पछिल्लो समझदारीले एक कदम अघि बढेको जानकारी गराउनुभयो।
यो समझदारी पत्र मार्फत हामीले विशेष गरी जनप्रतिनिधि कर्मचारीहरूको श्रम, रोजगार तथा सुरक्षित आप्रवासन सम्बन्धी ज्ञान, सीप र व्यवहार तथा क्षमता अभिवृद्धि गर्न सहयोग गर्ने लक्ष्य लिएका छौँ। हेल्भेटास नेपाल दिगो, सुरक्षित र विकल्पयुक्त आप्रवासन तथा सम्मानजनक रोजगारी निर्माणका लागि प्रतिबद्ध छ। आजको समझदारीबाट हामी एक कदम अगाडि बढेका छौँ भन्ने हामीलाई लागेको छ। प्रदेश र स्थानीय तहमा सिप, ज्ञान र सेवा प्रवाह सुधार गर्न हाम्रो साझा अभियान सफल होस् भन्ने कामना गर्दछु।
यस्तै वैदेशिक रोजगार बोर्डको सचिवालयका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीले समझदारी पत्रमा उल्लेखित पक्ष कार्यान्वयनलाई प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
आप्रवासनसँग सम्बन्धित विषयवस्तुका विविध पक्षमा हेल्भेटासबाट सामी कार्यक्रम अन्तर्गत हामीलाई सपोर्ट भइराखेको अवस्थामा हाम्रा 756वटै पालिका र 77वटै जिल्लामा हुने तालिमका मोड्युललाई एकरूपता ल्याउनको लागि र यसलाई मेन ट्र्याकमा इन्ट्री गराउनको लागि हामीले स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानसँग समन्वय गर्ने र सामी हेल्भेटासको सपोर्टमा वैदेशिक रोजगार बोर्डले सबै सेक्टरमा तालिमलाई एकरूपता ल्याउने गरीको तयारी गरेका छौँ र मन्त्रालयसँग समन्वय गरेर यो कार्यक्रम कार्यान्वयनको पाटोलाई चाहिँ वैदेशिक रोजगार बोर्डको सचिवालयले हेर्ने भएको हुनाले हामीले यो कार्यक्रम कार्यान्वयन गर्नलाई यसरी जाँदा सहज हुन्छ भनेर सबै सेक्टरमा समन्वय गरेर कार्यक्रम कार्यान्वयनको पाटोमा समझदारी पत्रमा हस्ताक्षर गर्दैछौँ र यो हस्ताक्षरपछि हाम्रा हरेक खाले आप्रवासन सम्बन्धी तालिमहरूको लागि चाहिँ सबै पाठ्यक्रमहरूमा एकरूपता हुने र तालिममा पनि एकरूपता हुने अपेक्षा लिएका छौँ।
त्रिपक्षीय समझदारीमा स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक कानुनलाल चौधरी, वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेती र हेल्भेटास नेपालका राष्ट्रिय निर्देशक मनिष प्रधानले हस्ताक्षर गर्नुभएको थियो। श्रम रोजगार तथा आप्रवासन क्षेत्रका जनशक्तिको क्षमता विकास गर्ने गरी भएको सम्झौता सम्बन्धी सामग्रीपछि अब वैदेशिक रोजगार बोर्डको सचिवालयले प्रदान गर्ने रोजगारमूलक सिप विकास तालिम सम्बन्धी सामग्री प्रस्तुत गर्छौं। वैदेशिक रोजगार बोर्डको सचिवालयले देशका विभिन्न स्थानीय तहहरूमा विभिन्न प्रकारका सिपमूलक तालिमहरू सञ्चालन गरिरहेको छ। कञ्चनपुरको लालझाडीमा सञ्चालन भएका तालिमका बारेमा रोजगार सेवा केन्द्र लालझाडीका संयोजक केशव पन्तसँग कुराकानी गरेका छौँ।
यस आर्थिक वर्षमा हाम्रो वैदेशिक रोजगार बोर्डको सचिवालयबाट जम्मा 6वटा तालिम 3टा विधामा भएको हो। यसमा हाम्रो 60 जना फर्निचर मेकर 20-20 जनाको समूहमा गरी अनि 20-20 जनाको हाम्रो हाउस पेन्टिङ तालिम र 20 जनाको स्टिल फिक्सरको तालिम वैदेशिक रोजगार बोर्डको आर्थिक सहयोगमा हाम्रो तालिम प्रदायक संस्थाहरूले सञ्चालन गरेको र यस पालिकाले अनुगमनको जिम्मेवारी रहेको थियो। यसमा हाम्रो अहिलेसम्म सम्पूर्ण तालिमहरू समापनको स्थितिमा छन् र प्रशिक्षार्थीहरूले यो छोटो अवधिको तालिम 163 देखि 180 घण्टासम्मको तालिमको दौरानमा आफ्नो विधाका विभिन्न सिपहरू दैनिक 6 घण्टा सिकेर उनीहरूले आफ्नो जीवनमा प्रयोग गर्ने प्रतिबद्धता गरेका छन्। साथै केही मान्छेहरू परम्परागत रूपमै काम गर्दै आइरहेका र उनीहरूले पनि त्यो तालिमको दौरानमा अब सिप सिके बापत उनीहरूले प्रमाणपत्र पाइसकेपछि उनीहरूलाई सहजै श्रम बजारमा उनीहरू अलि बिक्री योग्य बढी हुन्छन् जस्तो मलाई लाग्छ।
वैदेशिक रोजगारमा जाने र त्यहाँ गएका परिवारजनका सदस्यहरू पनि छन्, उहाँहरूको भनाइ चाहिँ के छ? हामी स्वदेशमा के गर्छौँ भन्नुहुन्छ कि विदेशमै गएर चाहिँ सिप सिकेर गएपछि सजिलो हुन्छ भन्नुहुन्छ?
अहिले तालिम दिएको दौरानमा सबैले हामी वैदेशिक रोजगारीमा जान त्यति इच्छुक त छैनौँ, तैपनि बाध्यतावश जान्छौँ पनि। तर अहिलेको तालिमको हकमा सिप लिएकाहरूले केही थप लामो अवधिको तालिम 163 घन्टे मात्रै नभएर अहिले 6 महिनासम्मको डिप्लोमाको तालिमहरू र सम्बन्धित विषयवस्तु क्षेत्रतिरको प्रविधि हस्तान्तरणका कुराहरूदेखि लिएर अन्य उद्यमशीलता, अब बजारमा कसरी प्रवेश गर्ने भन्नेदेखि लिएर व्यवसाय सुरुवातका कुराहरूदेखि लिएर उनीहरूलाई अझै परामर्शको आवश्यकता उनीहरूले महसुस गरेका छन्।
यो सबै कार्यमा रोजगार सेवा केन्द्रको भूमिका चाहिँ कस्तो रह्यो?
यसमा रोजगार सेवा केन्द्रको आफ्नो टिओआर भित्रै रहेर पनि रोजगार सेवा केन्द्रले एकदमै यो तालिमलाई इफेक्टिभ तरिकाले सञ्चालन गर्ने, प्रशिक्षार्थीको छनौट गर्ने विषयवस्तुहरूमा अनि ट्रेनरहरूसित कम्युनिकेट गर्ने कुराहरूमा उनीहरूलाई आवश्यक सहयोग, परामर्श अनि सुरक्षित आप्रवासनका कुराहरूमा पनि जोड गरेका छौँ भने आफ्नो सिपहरूलाई अब श्रम बजारमा प्रवेश गर्न उनीहरूलाई आत्मविश्वास बढाउने विभिन्न कार्यक्रमहरू लिएर समेटिरहेका छौँ।
उहाँ हुनुहुन्थ्यो कञ्चनपुरको लालझाडी गाउँपालिकाका रोजगार सेवा केन्द्रका संयोजक केशव पन्त। यसपछि हामी कञ्चनपुरको लालझाडीमै सञ्चालन भएको 180 घन्टे जुनियर फर्निचर मेकर तालिमका सहभागी करिना राणासँग तालिमको विषयमा संवाद गरेका छौँ।
तालिममा त अब धेरै कुरा सिकियो। अब हामीलाई त्यो फर्निचर मेकर सम्बन्धी सामानहरूको नाम पनि थाहा थिएन। अब त्यो नामहरू पनि जान्यौँ अनि त्यो सुट फिट नाप्ने पनि जान्यौँ। एक महिनामा त अब त्यो कति नै सिकिन्छ र त्यो सिक्न पनि पाइयौँ। हल्का फुल्का आइहाल्छ बनाउन चाहिँ।
अब त्यो सिकेको सिपलाई के गर्नुहुन्छ?
अझै पाए त झनै राम्रो, अझै जान्ने बुझ्ने गरेर सिकेर चलाउन सकिन्थ्यो। अनि हाम्रो यता त काठ पनि पाइहाल्छौँ आजकल, हल्का फुल्का यताउता गरेर मिलिहाल्छ, बनाउँछौँ। आफ्नो धेरै नगरे पनि आफ्नो घर आय आर्जनको लागि पनि सकिन्छ बनाउन। मेरो श्रीमान हुनुहुन्छ विदेशमा, कतारमा हुनुहुन्छ। 2 वर्षमा बिदामा आउनुभएको थियो अनि अहिले भर्खरै ठ्याक्कै 1 वर्ष फेरि पुग्यो।
तपाईँ पनि विदेशतिरै जाने सोचमा हुनुहुन्छ कि या गाउँमै केही गर्ने?
अब विदेशतिर जाने सोच त छैन, अब घरमै केही गरौँ भनेर तालिम सिकेछौँ। अब घरमै सिकेर गर्न सकियो भने झनै राम्रो।
गाउँमा काम पाइन्छ नि?
गाउँमा काम पाइहाल्छ, फर्स्टमा सिक्ने अनि त्यसपछि बनाउने आफ्नो।
समूहमा जानुहुन्छ कि अब एक्लै एक्लै जानुहुन्छ काम पायो भने?
सुरुमा सिक्न त अब खै समूहमा नै सिक्नुपर्छ। अब काम पाएपछि त अब एक्लैले गर्न सकिन्छ सिकेपछि। अहिले चाहिँ एक्लैले गर्ने, पछि चाहिँ सिकेपछि यताउता मिस्त्री सिस्त्री राख्ने, लेबर राख्ने गरेर सकिन्छ चलाउन।
अरू साथीहरूको भनाइ के छ?
साथीहरूको भनाइ पनि अझै लामो तालिम सिक्न पाए त राम्रो हुन्थ्यो भनेर, त्यही पनि सिक्न सकियो, जानियो हल्का। अब झनै लामो तालिम भए त राम्रै हुन्थ्यो, अझै सिक्न पाइन्थ्यो कि सिकिन्छ कि भनेर।
वैदेशिक रोजगार बोर्डको सचिवालयबाट तपाईँहरूलाई तालिम दिइएको छ नि, सचिवालयलाई तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद दिँदै अब सिक्न पाएकोमा, जानकारी दिएकोमा अब धेरै धेरै धन्यवाद। अनि अझै लामो तालिम भए त राम्रो हुन्थ्यो, अनि हल्का सामान औजारहरूको व्यवस्था भए पनि राम्रै हुन्थ्यो।
उहाँ हुनुहुन्थ्यो कञ्चनपुरको लालझाडीमा सञ्चालन भएको जुनियर फर्निचर मेकर तालिमका सहभागी करिना राणा।
होइन, कता हो? फोन आएको छ।
फोन पनि आउँछ कहीँ, घन्टी पो त आउँछ। फोनको घन्टी सुने कि यो छोरालाई विदेश पठाउँदाखेरि लिएको ऋण तिर भन्ने फोन हो कि क्या हो नि, डर लाग्छ। छोराकै हो यो फोन। हेलो
बा,
पैसा पठाइस्?
के को पैसा पठाउने? अब मलाई नै फिर्ता पठाउने रे।
फिर्ता पठाउने? ल हुन नि, किन नि?
होइन, के भो भने के भो?
फर्मा लगा धारा बना भन्छ। मैले जान्दिनँ भनेको, कि भारी बोक कि फिर्ता जा भन्छ। आफूसँग ज्ञान नभएपछि हामी त मान्छे नै हेर्नु जस्तो गर्छ। न भने जति तलब दिन्छ न इज्जत नै। आफूसँग सिप नभएपछि के गर्ने र खै?
अरे अब मैले छोरालाई विदेश पठाएको ऋण कसरी तिर्ने? कृष्ण,
मैले पहिले नै भने होइन, छोरोलाई वैदेशिक रोजगारमा पठाउनु अघि सिप सिकाएर मात्रै पठाउनुस् भनेर। सरकारी, गैर सरकारी र निजी क्षेत्रको तालिम दिने निकाय मार्फत विभिन्न पेसामा सिप विकास तालिम दिइन्छ। वैदेशिक रोजगार बोर्डले निशुल्क सिप तालिमको व्यवस्था गरेको छ। झन सुरक्षित आप्रवासन परियोजनाले त खाने बस्ने व्यवस्था सहित एक महिने निशुल्क तालिमको व्यवस्था गरेको छ।
छोराले सिप सिकेर गएको भए नेपाल फर्केपछि सोही सिप अनुसारको काम गर्न सकिहाल्थ्यो नि।
मेरो अरूको कुरा सुन्ने बानी नभएको हुनाले छोराले पनि दुःख पाए, मैले पनि दुःख पाएँ। कृष्ण।
वैदेशिक रोजगारमा जानु अघि सिप सिकेर मात्र जाउँ अथवा सिप सिकाएर मात्र पठाउँ र यसो गर्दा विदेशमा सिप अनुसारको काम, राम्रो तलब र काम गर्ने ठाउँमा सम्मान र आफ्नो व्यक्तिगत सुरक्षाबारे ज्ञान समेत पाइन्छ।
आजलाई कार्यक्रमको समय सकिने लाग्यो। सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर विदा हुन्छौं। नमस्कार।